म थानापति मन्दिरको प्राङ्गणमा छु। मसँग यहाँका स्थानीय बुद्धिजीवी अगुवा व्यक्तित्व हुनुहुन्छ। हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो केशव प्रसाद थपलिया।
केशव प्रसाद थपलिया।
हजुर।
के अहिले हामी थपलिया गाउँमै छौँ?
अहिले हामी यही गाउँमै हाम्रो यो समाज सबै यो एरिया पुरा थपलियै हुनुहुन्छ।
हजुर हजुर।
अनि
अनि यहाँ त आफ्नो सेवाको सिलसिलामा नुवाकोटभन्दा बाहिर धेरै जिल्लाहरू पनि घुम्नु भएको छ होइन?
हजुर घुमेको छ। हजुर
नुवाकोटको सामाजिक बनोट जुन छ नि, जातीय आधारमा र आर्थिक आधारमा यहाँले कस्तो पाउनु भएको छ?
हजुर।
जात जाति कसरी मिलेर बसेका छन् र आर्थिक स्तर के छ यहाँको?
आर्थिक स्तर पहिलाको हेरी त अहिले धेरै सबैको चाहिँ आर्थिक स्तर सबलै छ। जात जातिको हिसाबमा भन्ने हो भने अब सबै किसिमका जात जातिहरू यहाँ सबै मिलेर समग्रमा सबैजना मिलेर बसिया। जस्तो यो हाम्रो थानापतिको मन्दिर पनि त अब खास भन्दा अब हामीले पुर्खाहरूको कुरा सुन्दा चाहिँ थपलियाहरूको चाहिँ एउटा वायु भन्ने हिसाबले हामीले बुझिएको थियौँ। अब अहिले गएर समग्रमा सबै यो भेगका समग्र सबै मान्छेहरूको चाहिँ ऊ भइरहेछ। यो एउटा देवीको रूपमा सबैले मान्नु भएको छ। यो ठिकै छ हजुर अहिले।
यो प्राकृतिक हिसाबले यो त अत्यन्त सुन्दर ठाउँ छ।
हजुर।
राजधानीको नजिक भएर पनि यो अलि उपेक्षित किन भयो होला यहाँको विचारमा?
यो चाहिँ हजुर अब हाम्रो अब नेताहरू छैनन् भनौँ भने हाम्रो सब अहिलेदेखि होइन पहिलेदेखि नै हाम्रोहरू सबै पावरफुलमै छन् नेताहरू। तर पनि काठमाडौँको यति अब 20 किलोमिटर लगभग 20 किलोमिटर छ टोखादेखि यता काफलडाँडा थापा गाउँसम्म, तैपनि यो विकासको नाममा चाहिँ अलिकति पछाडि नै परिरहेछ। यसमा अब कतापट्टिबाट पहल हुनुपर्ने हो, यसमा अब विशेष सबैबाट त्यति भइसकेको चाहिँ छैन, हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन।
जति जति हुनुपर्ने त्यति। आज यो थानापति मन्दिरभित्र कस्तो किसिमको जात्रा होला?
हजुर
किन अब जात्रा सुरु हुन हुन आँटेको छ, पहिला कसरी हुन्थ्यो?
हजुर। पहिला कसरी हुने भने अब यहाँ चाहिँ अब सबैको आफ्नो भोलिपल्ट पूर्णिमा, आज बत्ती कतिले महादीप बाल्छन्, कतिले बत्ती बाल्छन् र अनि भोलि पूर्णे भएर आज चाहिँ जात्रा लाग्ने हो। सबैजनाले प्रायः महादीप बाल्ने, बत्ती बाल्ने, सबैजना दिनभरि भोको बसेर भक्तजनहरू आउनुहुन्छ। यही हजुर यहाँको विशेषता।
जस रमाइलो हुन्छ।
हजुर रमाइलो।
यहाँलाई धन्यवाद।
हजुर thank you.
यहाँलाई नमस्कार छ।
ए धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो होमनाथ थपलिया।
अहिले हामी होमनाथ थपलिया सरसँग छौँ र थानापति मन्दिरको ठ्याक्क अगाडि छौँ। हजुर, यो मन्दिरको बारेमा अलिकति बताइदिनुहोस् न।
यो मन्दिर चाहिँ थानापति मन्दिर चाहिँ वास्तवमा चाहिँ 12औं शताब्दीभन्दा पनि अगाडि को मन्दिर हो भन्ने प्रमाणित भएको छ। र खास गरी चाहिँ थानापति र को चाहिँ छोराहरू दामचन्द्र माला सहित लगायत उनको चाहिँ एउटा चाहिँ पूर्व के अरे जाने अनि अर्को चाहिँ पश्चिम जाने गरेर छोरालाई उ गरेर त्यो उनी आफू जलेर मरेको भन्ने चाहिँ एउटा ऊ छ हैन। त्यो बेला जलेर मरेको र आफ्नो छोराहरूलाई चाहिँ त्यसरी पठाएको रे। विभिन्न ठाउँमा चाहिँ हाम्रो थपलियाहरूको अहिले चाहिँ छ। मेन थपलियाहरूको चाहिँ पहिला उता कुमाउँ गढवालबाट यहाँ आइसकेपछि चाहिँ मेन थलो अहिले चाहिँ यही नै हो भनेर मानिआएको पनि छन्।
होमनाथ सर, मैले बिचमा
र यो थानापति दामचन्द्र माला चाहिँ यो थपलियाहरूको चाहिँ खास इष्ट देवता हो। र अहिले चाहिँ यो थपलियाहरूको मात्रै नभइकन यो हाम्रो यो भेग खास गरेर चाहिँ नुवाकोट जिल्लाको यो अहिले शिवपुरी गाउँपालिका अनि लिखु गाउँपालिका अनि यो पञ्चकन्या गाउँपालिका लगायतको चाहिँ एउटा चाहिँ के अरे एउटा आराध्य देव देवीको रूपमा चाहिँ सबैले मानिआएको छ।
देवीको देवी।
होमनाथ सर, हजुरले देशको विभिन्न भागहरू लगभग सबै जस्तो भूभागहरू घुम्नुभयो होइन?
हजुर।
देशको अन्य क्षेत्रको तुलनामा नुवाकोटको यो सामाजिक अवस्था चाहिँ कस्तो पाउनु भएको छ हजुरले?
अब म त यहाँ जन्मेको, यो त मेरो जन्मभूमि हो र मातृभूमि हो। यसमा मेरो त अपनत्व स्वत छ। म जहाँ गएर जहाँ बसे पनि हैन सधैँ मलाई यहीँ माया लाग्छ।
हजुर
र यसको विशेषता पनि तपाईँले अघि भने जस्तै गरेर प्राकृतिक रूपमा चाहिँ अत्यन्त सुन्दर है। यो मन्दिर भएको ठाउँबाट चाहिँ नुवाकोट जिल्लाको अधिकांश भाग पनि देखिन्छ है।
होमनाथ सर, म झापाको मान्छे।
हजुर।
थानापति मन्दिरको बारेमा र यो आज लाग्ने यो मेलाको बारेमा मैले सुनिसकेपछि म यहाँ आउँ आउँ जस्तो लाग्यो। यो नुवाकोटभन्दा बाहिर रहेका मान्छेहरूलाई यहाँ किन आउनु पर्ला जस्तो लाग्छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
होइन, नुवाकोटमा एक त मैले अघि नै भने एउटा थपलियाहरूको चाहिँ एउटा यो इष्ट देवता हो। म अधिराज्यभरिका थपलियाहरू चाहिँ यहाँ आउने गर्नुहुन्छ खोजीनीति गरेर।
हजुर,
र त्यसको साथसाथै एउटा यो चाहिँ देवीको मन्दिर भएकोले सम्पूर्ण अरू अरू जात जातिका मान्छेहरूको लागि पनि एउटा आराध्य देवी भएकोले
यहाँले थपलिया बन्धुहरूको भन्नुभयो, यहाँ अरू समुदायका मान्छेहरू पनि त आउनुहुन्छ होला।
सम्पूर्ण रूपमा आउनुहुन्छ यहाँ। किनभने यो भेगको थपलियाको मात्रै नभएर सम्पूर्ण जात जाति र सम्पूर्ण यो के अरे यहाँको लोकलवासीहरूको चाहिँ एउटा थानापति माई हुन्
जस्तो माथि गए यता गएपछि दुप्चेश्वर माता, बटर छेउमा अस्ति हामी गएका थियौँ जाल्पा देवी देवीथान, त्यस्तै गरी यो थानापति माताको मन्दिर नुवाकोटमा रहेका प्रसिद्ध मन्दिरहरू नै हुन्, होइन त सर?
जालपा देवी। हजुर हजुर, एकदमै एकदम प्रसिद्ध मन्दिरहरू हुन्। र यसमा चाहिँ वर्षको यही पूर्णिमाको दिन चाहिँ सधैँभरि चाहिँ यहाँ मेला लाग्छ। र यो मन्दिरमा चाहिँ वर्षको 7-8 वटा चाहिँ एउटा पूजा के अरे पूजा गर्ने चाहिँ ऊ पनि हुन्छ विभिन्न उसमा चाहिँ।
धन्यवाद होमनाथ थपलिया सरलाई। हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो चाहिँ चेतना थपलिया। हजुर
चेतनाथ थपलिया, थानापति, नुवाकोटको स्थानीय बासिन्दा हुनुहुन्छ।
हजुर हजुर।
यो थानापति मन्दिर भन्छ होइन हजुर यसलाई?
यो थानापति मन्दिर हजुर।
यहाँ आज विशेष जात्रा महोत्सव,
एकदमै आज अब चाहिँ यो धान्ने बुढे घाट हो। यो घाटमा चाहिँ यहाँ बत्तीहरू बल्ने, मादी बत्ती बल्ने, अनि यहाँ पूजाआजा चाहिँ भव्य रूपमा हुन्छ।
यो मन्दिरको मुख्य पुजारीको रूपमा हजुरले सेवा गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यो मन्दिरको विशेषता अलिकति बताइदिनुहोस् न हजुर।
यो विशेषता त यो पहिला पुरानो विशेषता भन्नु खोजेँ,
पहिला यसको महत्त्व के छ भन्ने।
यसको महत्त्व चाहिँ अब यहाँ चाहिँ सबैले भाकल गर्छन् होइन, भाकल गरेर चाहिँ आफूले चिताएको कुरो चाहिँ पुग्छ भनेर सबको आस्थाको केन्द्र हो।
हो त, झन्डै गरेको
यसमा चाहिँ करिब करिब चाहिँ 35-40 जिल्लाका मान्छेहरू चाहिँ आउनुहुन्छ होइन।
35-40 जिल्लाको भन्नुभयो, म झापा जिल्लाको बासिन्दा हुँ। यो थानापति
झापाका थपलियाहरू पनि आइपुग्नुहुन्छ यहाँ।
थपलिया होइन, म चाहिँ अर्कै परेँ, त्यही पनि यो थानापतिको बारेमा मैले काठमाडौँमै धेरै सुनेँ होइन।
हजुर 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 हजुर
विशेष गरी नुवाकोट जिल्लामा भएका प्रसिद्ध मन्दिरहरूमध्ये यो चाहिँ विशेष मन्दिरकै रूपमा गनिँदो रहेछ।
हजुर हजुर एकदम।
त्यही भएर यो जात्राको अवसर पाएर म पनि हेर्न आएको छु। आज यो जात्रामा खास गरी के के हुन्छ त हजुर?
आज यहाँ चाहिँ हजुरको अब बत्ती बालिन्छ, अनि भित्र पूजा हुन्छ, भजन कीर्तनहरू हुन्छ, जागरण रातभरि हुन्छ। भोलि बिहान चाहिँ 4-5 बजी भएपछि बत्ती चलाइन्छ।
यो जात्रा वर्षको एकचोटि मनाइन्छ होइन हजुर?
यो धान्ने जागरण एक वर्षमा एकचोटि हुन्छ।
जागरण चाहिँ एकचोटि मात्रै
जम्मा 7 घाट चल्छन् वर्षमा।
हजुर हजुर।
यो चाहिँ सबभन्दा मुख्य घाट चाहिँ यो धान्ने बुढे घाट।
जो यो मन्दिरको दर्शन गर्न आउनु भ्याउनु भएको छैन उहाँहरूलाई यहाँको मुख्य पुजारी भएको नाताले के सन्देश दिन चाहनुहुन्छ?
होइन, उहाँहरू पनि यहाँ आउनु नसक्नु भएको भए पनि मनले सम्झेर भने पनि एकचोटि आइदिनुहोस् भन्ने आग्रह गर्छु।
यो थानापति मन्दिरमा मुख्य रूपमा कुन देवता प्रतिस्थापन गरिएको छ यहाँ?
अब यहाँ चाहिँ अब अहिले चाहिँ देवी नै हुन्।
देवीका पनि विभिन्न छन्।
देवी अब चाहिँ थानापति रामचन्द्रमाला भनिन्छ उनको नाम चाहिँ।
त भने नि आएर सुन्यो
धन्यवाद। उहाँ हुनुहुन्थ्यो यो थानापति मन्दिरका मुख्य पुजारी। त्यस्तै गरी हामीसँग अर्को बा हुनुहुन्छ है एकजना, उहाँ पनि पण्डित।
हाम्रो पण्डितै उहाँ पनि यहाँको पण्डित
थानापति थानको पण्डित हो।
पण्डितै।
मेरो नाम पण्डित श्याम प्रसाद सिलवाल हो र मेरा मावलीहरू हुनुहुन्छ, उहाँहरू थपलीहरू सबैजना।
हजुर हजुर
र यहाँ पूजा गरिन्छ। यहाँ जम्मा 6-7 घाट जस्तै नागपञ्चमीको घाटमा पूजा हुन्छ, अनि दसैँको टिकामा पूजा हुन्छ, त्यसपछि गएर आज यो अब धान्य पूर्णिमामा पूजा हुन्छ, योभन्दा पछि अब श्री पञ्चमीमा पूजा हुन्छ, त्योभन्दा पछि गएर चैती दसैँको टिकाको दिन पूजा हुन्छ, अनि त्योभन्दा पछि गएर फेरि एउटा पूर्णिमा जुन वैशाखी पूर्णिमा होइन, वैशाखी पूर्णिमामा फेरि पूजा हुन्छ।
अनि अब
यसरी पूजा गरिन्छ। त्यो चाहिँ पूजाको कुरो हो। अब यहाँको विशेषता त अब यी भन्दा मलाई केही बढी थाहा हुन्छ, किनभने मेरो मावली पनि यहीँ र सबै यहीँ भएको हुनाले उहाँहरू थपलियाहरूको यहाँबाट तल त्यो एउटा कोइरालिया बगर भन्ने ठाउँमा खेत छ। त्यो खेतमा आज धान्य पूर्णिमाको दिन धान चुटेर ल्याउन नभ्याएर ल थानापति जे गर्नुहुन्छ गर्नुहोस् है, हामी त गयौँ जात्रा मनाउन भनेर उहाँहरू यहाँ आउनुभएछ। अनि 3-4 जना चोर आएर त्यो धान उठाउन लागेछन्, उठाउन लाग्दा धोक्रो समातेको समात्यै भएछ।
हजुर हजुर
र भोलिपल्ट यहाँ जात्रा सिद्ध्याएर हाम्रा थपालेहरू त्यहाँ जानमा पनि ऊ धान समातेको समाते त्यस्तो भइरहेको देखेपछि ल थानापति यिनलाई दुःख नदेऊ, भइगयो यिनले लान पाइन्छन् भनेपछि सबै उसको चाहिँ शरीर जस्ता तस्तो भएर त्यहाँबाट हिँडेका चाहिँ इतिहासहरू छन्।
हजुर।
यहाँ सुन्तलाहरू थियो, बेस गरी सुन्तला, कसैले आएर सुन्तला चोर्ने दाउ गरेर अथवा चोर्नु लायो भने सुन्तला समातेको समातै हुने त्यस्तो शक्ति थानापतिको भएको र
केरा काट्यो, केरा काट्ने यो त यसरी समातेको समातेको अगाडि अब हामीलाई त त्यो त भनेको सुने।
समाते समातै हुने, त्यो हातै स्तम्भ हुने, शरीरै स्तम्भ हुने त्यस्तो शक्ति यहाँ थियो। र त्यही शक्तिको कारणले अहिले पनि जसले यहाँ चाहिँ भाकल गर्छ ती भाकलहरू सम्पूर्ण पुरा हुन्छन्।
हजुर,
ती भाकल पुरा भएपछि अनि सबै मान्छे आउँछन् यहाँ बत्ती बाल्ने, अनि पूजा गर्ने, पाठ लगाउने, अनि छोराहरू छोरीहरू लिएर आउने, दर्शन गराउने, यस्तो गर्ने।
भर्खरै उता बाह्रमा गढीमाई मेलामा ठुलो मेला जात्रा लाग्यो, त्यहाँ चाहिँ बलि दिने जुन कुरा आयो, यहाँ बलिको कुरा त रहन्न।
हाम्रो यहाँ बलि पनि छ।
बलि थियो हजुर छ,
कहिले गर्छन् भने यो दसैँको टिकाको दिन बलि गर्छन्।
तर अहिले त अब 4-5 वर्षमा बलि दिएको छैन।
हो, ए छोड्या हो,
छोडिया त होइन, यो म थान मन्दिर
यो मन्दिर लडेको भूकम्पपछि
ए मन्दिर लडेदेखिको दिएको रहन्छ, तर दिन्थे।
अब यहाँ यो मन्दिरमा चाहिँ अब बेग्लै बनाउने
अनि चैत दसैँमा पनि दिन्थे, अनि त्यति नै दुईचोटि, दुई घाटमा नुहालीमा नि हुन्छ।
दुई घाटमा दिने हो। नभए भने कोही कोही बेला उयो
गुठको
ए दुईटा, त्यो दुईटा चाहिँ यसो यहाँ चढाउने चलन थियो।
गुठको यस्तो भयो भने मात्र त्यो
अनि अरूहरूले पनि कोही भाकल गर्नेहरूले पनि ल्याएर त्यो गर्ने चलन चाहिँ छ, तर त्यो चाहिँ हटाउनु पाए धेरै राम्रो हुन्थ्यो। त्यो चाहिँ त्यति राम्रो होइन, बलि गर्नु चाहिँ अब भित्र हुँदैन होला
यहाँ चाहिँ यो भित्र चाहिँ अब हुँदैन,
यस्तो यसलाई।
अब भित्र पनि हुँदैन, बाहिर नि हटाए हुन्छ यहाँ।
है।
अब गुरुजीलाई मैले एउटा जिज्ञासा राखेँ,
मानेनन् भने
हजुर
यत्रो थानापति देवीको यहाँ शक्ति छ होइन, नुवाकोटबाट ठुल्ठुला नेताहरूले जितेर केन्द्रमा जानुहुन्छ, मन्त्री सन्त्री खानुहुन्छ, ठुल्ठुलो ओहदामा पुग्नुहुन्छ, यहाँसम्म आउने बाटोघाटो चाहिँ हरेक समय अप्ठ्यारो अप्ठ्यारो देखिन्छ। यसबारेमा नेताहरूले सुन्ने गरी यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ त?
हजुर, यो बिस्तार बिस्तार बन्न चाहिँ त अब यहाँ हाम्रो गाउँलेहरूको सहयोगले एउटा ठुलो जेठो मानिसले उद्घाटन गरेर हामी सबै मिलेर खन्दै चाहिँ ल्याएको थियौँ। अहिले पछि डोजरहरू पनि आयो।
होइन, व्यक्तिगत सामाजिक रूपमा त गर्नुभयो यहाँहरूले, जुन राष्ट्रिय स्तरबाट।
तर हजुर राष्ट्रिय स्तरबाट चाहिँ अब यत्रो भव्य शक्तिवाला थानापतिको मन्दिरमा सबै हाम्रा यहाँबाट जितेर गएका रामशरण महतो, अर्जुन नरसिंह केसी जस्तै अहिले हितबहादुर चाहिँ लामा हुनुहुन्छ, अर्को बद्री मैनाली छन्, अर्को चाहिँ राधिका तामाङ छन्, यस्ता ठुला ठुला नेताहरू यहाँबाट जितेर गएका छन्। तिनीहरूले एकचोटि यसमा दृष्टि दिएर यो बाटोलाई चाहिँ अलिकति सुलभ अथवा सजिलो बनाइदिएदेखि सबै यात्रुहरूलाई आउन सजिलो हुने थियो।
लामिलो छन् लामिलो।
त्यही सन्देश दिन्छु म।
आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई हामीले यहाँका आदरणीय व्यक्तित्वहरू, मन्दिरका पुजारीहरू, पण्डितजीहरूसँग गरिएको छलफल हामीले यहाँ पेश गरेका छौँ। यही भिडियो मार्फत म पनि के भन्न चाहन्छु भने देशका ठुल्ठुला नेताहरू जन्माउने यो नुवाकोटले आफ्नो क्षेत्रलाई, आफ्नो जिल्लालाई बाटोघाटोको रूपमा पनि सहज बनाओस् भन्ने यहाँको आम बासिन्दाको कामना छ, इच्छा छ। मेरो पनि त्यही रहेको छ। यो भिडियो मार्फत यो सन्देश पनि म दिन गइरहेको छु। अँध्यारो बढ्दैछ, उज्यालो ढल्दैछ, मन्दिरमा बत्तीहरू बलेर चमक देखिँदैछ, मान्छेहरूको भक्तजनहरूको उपस्थिति बाक्लिँदैछ। प्रकृतिको काखमा रहेको सुन्दर थानापति मन्दिर, देवी माताको बसोबास स्थल, धेरै टाढासम्म सुन्दर प्रकृति। आदरणीय दर्शकवृन्द, अहिले 6 बजिसकेको छ। म मन्दिरको प्राङ्गणमा फेरि आएको छु। मन्दिर अत्यन्त सजी सजाउ रूपमा प्रस्तुत भइरहेको छ। भक्तजनहरूको घुइँचो यहाँ बढ्ने क्रम जारी छ। एकछिनमा बाती बाल्ने काम पनि सुरु हुन्छ। सुरक्षा व्यवस्थाको दृष्टिकोणबाट पनि मन्दिर अत्यन्त व्यवस्थित भएको छ। सुरक्षाकर्मी साथीहरूले पनि यहाँ वरिपरि घुमेर शान्ति सुरक्षालाई व्यवस्थित बनाइराख्नु भएको छ। अब यहाँभन्दा पछाडि देखिने दृश्यहरू, अब यो 6 बजेभन्दा पछाडिका दृश्यहरू म तपाईँहरूलाई पेस गर्नेछु। यो चाहिँ साँझ ठ्याक्क 6 बजे जुन अँध्यारो भइसकेको अवस्था छ त्यतिखेर देखिएको मन्दिरको दृश्य हो। मन्दिर एकदम झकी झकाउ रूपमा हामी देख्न सक्छौँ।
ल।
बत्ती मजाले बलिरहेछ। मजाले बले। कति कति बजेसम्म अब बाल्छौ यो बत्ती बालेर तेल थपिराख्छौ कति बजेसम्म?
भोलि बिहान 4:30 बजेसम्म।
ए 4:30 बजीसम्म यो बत्ती बलिरहन्छ बाती। मन्दिरको वरिपरि यसै गरी बत्ती बलिरहेको छ। भक्तजनहरूले बातीमा तेल थपिराख्नु भएको छ। यो बत्ती रातभरि यहाँ बल्नेछ। तेल थप्ने क्रम जारी रहनेछ, बत्ती बलिरहनेछ। यसै गरी वरिपरि बलेको छ। यो 2076 साल मङ्सिर महिनाको 25 गते राति 8:30 बजेको यो दृश्य हो। गुरुजी रामबाबु भेटवाल पूजापाठमा व्यस्त हुनुहुन्छ।
कहीँ काहीँ चाहिँ मोबाइलमा भरेर लगाइदिनु हुन्थ्यो नि, मोबाइलमा रेकर्ड मोबाइलमा भर्दै काँडा लुसुक्क काँडा ल्याएको भाइ भोका मर्नु लाग्यो भनेर। म आज दिउँसो आएको यहाँ घरमा चाहिँ कोही छैन, दुई तिनजना।
बोल्नै भएन मजाकै छ। अब 2 घन्टा भयो, त्यसपछि भोलि बिहान फेरि त्यसपछि त्यस्तै हुन्छ। सङ्कल्प गोदान गर्ने, के के गर्ने, पुण्यपर्व गर्ने हो।
अब प्रस्तुत हुने भिडियो क्लिप्सहरू राति 10 बजेभन्दा पछाडि खिचिएका दृश्यहरू हुन्।
कोइन किन्नु कोइन कहाँ त्यहीँनिर।
यहाँ कोइन किन्नु पर्दैन
अर्को के हुन्छ?
कसले राखेको
तपाईँको अन्त एकदम लक्की पैसा हो क्या त्यो, जसले भेट्छ त्यसले पैसा त्यहाँभित्र हो। अनि एक एक डबल हुन्छ, चलाउनु आउँछ बाहिर चलाउनु अन्त अहिले चाहिँ बडा भएको लास्ट टाइम दुईमा दुईवटा
त्यो कोइन किन राखेको थियो, किन त्यस्तो बनायो भनेर मात्रै थाहा बनाएको थियो। पहिलाको नयाँ एरिया हो। अब यहाँ यस्तो कोइन राख्दैन, यो एउटा लगाइदिनु भने यो बत्ती नै राम्रो बल्दैन भनेर लगाइदिएको हो। बाहिर चलाउँछ।
मुरारी भने हो।
खैँचडी भयो।